छ। विशेष गरी बढैया ताल गाउँपालिकाको मोडल भिलेज वडा नम्बर 9 मा स्थापना गरिएको छ। विशेष गरी चारवटा योजनाहरूलाई लिएर अगाडि बढाइएको छ भने मैना पोखर र दुईटा सहकारीहरू छन्, कालिका सहकारी संस्था, मैना पोखर साना किसान सहकारी संस्थाहरूमा लगानी गरिएको छ। विशेष गरी यसले यो फोर बेटर कार्यक्रम अन्तर्गत विशेष गरी उत्पादनलाई जोड दिएको छ भने खेतीपाती, पशुपालन, आधुनिक प्रविधि र दिगो अभ्यास र डिजिटल उपयोग प्रयोग गरेर उत्पादन बढाउनमा महत्त्वपूर्ण भूमिका खेल्छ भने र बेटर न्युट्रिसन, उत्तम पोषण, उत्पादन मात्र बढाएर हुँदैन, पुग्दैन हामीलाई, त्यो पनि पोषणयुक्त पनि हुनुपर्छ र यसले भोकमरीलाई अन्त गर्दछ। मानिसको सन्तुलित तथा स्वस्थवर्धक खाना उपलब्ध गराउने कुरामा बढी केन्द्रित रहेको छ। त्यसै गरी उत्तम वातावरण, बेटर इन्भाइरोमेन्ट, यति मात्र भएर हुँदैन, हामीलाई कृषि कार्य गर्दा प्रकृतिलाई हानि पुग्ने गरी काम गर्नु हुँदैन। विशेष गरी हामीले जल वायुलाई असर गर्ने काम गर्नु हुँदैन, यसलाई हामीले संरक्षण गर्नुपर्छ। यसलाई पनि महत्त्वपूर्ण भूमिकाको रूपमा लिएको छ। र बेटर लाइफ, उत्तम जीवन, अन्तमा यी सबै प्रकारका प्रयासहरूको लक्ष्य भनेको नै किसान र ग्रामीण समुदायको जीवनस्तर उठाउनु नै हो। र अहिले भर्खरै विशेष गरी बढैया ताल गाउँपालिकामा यो अहिले साना किसान कृषि सहकारी संस्था कालिका कस्टम हायरिङ सेन्टरको उद्घाटन भएको छ। यसले अब हामी प्रविधियुक्तमा जानुपर्छ, मेसिनरी औजारमा जानुपर्छ, थोरै लागतमा धेरै उत्पादन हामीले बढाउनुपर्छ भन्ने उद्देश्यले गरिएको हो। त्यसले गर्दा हाम्रो आम्दानीमा वृद्धि हुने र हाम्रो लागत सहभागिता कम हुने, हाम्रो त्यसले गर्दाखेरि यसले महत्त्वपूर्ण भूमिका खेल्दछ। र अहिले बर्दिया जिल्लाको मात्रै होइन, यो हाम्रो केन्द्रीय सहकारीको 1200 सहकारीहरू छन्, त्यसमा मैना पोखर साना किसान सहकारी संस्था छ। यसमा अहिले तोरीको मोडलमा काम गरिराखिएको छ। यसले अहिले नयाँ आधुनिक मेसिनहरू पनि यही एफएओको मार्फत त्यहाँ जडान हुँदैछन्। त्यसले गर्दा अहिले हामीले खानेकुरामा हाम्रो शुद्धता, तेलमा शुद्धता, हाम्रो अर्ग्यानिक तेलहरू हामीले पाउने गर्दछौँ। अहिले भर्खरै खुसी लागेको छ, किनभने अहिले मोडल तयार गर्दै गर्दा अब हामी अर्ग्यानिकतर्फ हामी लम्किनुपर्छ। यदि हामी अर्ग्यानिकतिर हामी गएनौँ भने हाम्रो जीवन धरातल, हाम्रो जीवन धराशायी हुन सक्ने अवस्था छ। किनभने हामीलाई घातक रोगहरू लाग्ने, नसर्ने रोगहरू लाग्ने, भयानक रोगहरूले गर्दा अब हामी त्यो मोडलमा जानुपर्दछ। त्यसलाई हामीले अब हामी आफै आफ्नो ठाउँबाट सुरु गर्नुपर्छ। र हाम्रा किसान दाजुभाइ अहिले भर्खरै हाम्रो प्रेजेन्टेसनबाट हेरियो, हाम्रो यो डकुमेन्टबाट हेरियो, टेसनपुरमा त्यहाँको आम्दानी अहिले दिन प्रतिदिन बढ्दो अवस्थामा छ। त्यहाँका किसान दाजुभाइहरू पहिला यो कार्यक्रममा आउँदा उनीहरूलाई त्यति चासो थिएन, जब कार्यक्रम आइसक्यो त्यसपछि अब जीवनस्तर केही माथि उठ्ने अवस्था छ। अब हामीले हाम्रो जिन्दगी दिन प्रतिदिन हाम्रो फरक हुनेछ भन्ने कुरा उहाँले अहिले हाम्रो दिदीले पनि भनिसक्नु भएको छ। त्यसले गर्दा आगामी दिनमा यी कार्यक्रमहरू पक्कै पनि हाम्रो त्यो समाजसँग जोडिएर गर्ने भएको हुँदा आगामी दिनमा योभन्दा पनि राम्रो हुनेछ। हामीले गर्नुपर्ने, स्थानीय सरकारले त्यो ठाउँमा गर्नुपर्ने, हाम्रो पालिकाका जनताहरूलाई गर्नुपर्ने काममा हामी कुनै पनि कसर बाँकी राख्ने छैनौँ। यो हाम्रो प्रतिबद्धता हो। र हामीले विशेष गरी कस्टम हेयरिङ सेन्टर सञ्चालन गर्दै गर्दा त्यो मोडल मैले पनि कोरियाबाट सिकेर आएँ। अस्ति भर्खरै पनि हाम्रो कर्मचारी चाइना जानुभयो, म कोरिया गएँ। त्यसबाट कस्टम हेयरिङ सेन्टरको अवधारणा, सहकारीको अवधारणा पनि हामीले सिकेर आएका छौँ। त्यो अवधारणालाई हामीले अब यो बढैया ताल गाउँपालिकामा मात्र होइन, हाम्रो यो बर्दिया जिल्लाको 5वटा सहकारीमा हामीले लागू गर्नुपर्दछ। त्यही अनुसारको मोडल हामीले लागू गर्छौँ भन्ने कुरा पनि हामीले प्रतिबद्धता व्यक्त गरेर आएका छौँ। र विशेष गरी हामीलाई कृषि आधुनिकीकरण र नेपाल सरकारका कृषि मन्त्रालयका विभिन्न मातहतबाट पनि सहयोग हुँदै आएको छ। र हामीले यस्ता सहयोगहरू गर्दै लिँदै गर्दै र समाजमा परिवर्तन गर्दै गयौँ भने पक्कै पनि सफल हुने कुरामा हामी विश्वस्त हुनेछौँ। अहिले विशेष गरी
न्यानो अभिवादन टक्राउन चाहन्छु। मैले यहाँ धेरै भन्नुपर्ने कुरा छैन। आज यो आयोजनाको तर्फबाट एफएओ नेपालको पहल कदमीमा नेपाल सरकारसँग सहकार्य गरेर स्थानीय तह स्थानीय जनताहरूको बिचमा यो संस्थाले आज लुम्बिनी प्रदेशमा जुन बर्दिया जिल्लाबाट कार्यक्रम सुरुवात गरेको छ, म सर्वप्रथम लुम्बिनी प्रदेश सरकारको तर्फबाट यहाँहरूलाई सर्वप्रथम हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र यो कार्यक्रम लुम्बिनी प्रदेशमा सुरुवात गर्नुभएकोमा म सरकारको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद टक्राउन चाहन्छु। आज यसले नेपालका विभिन्न ठाउँमा आफ्ना कामहरूलाई अगाडि बढाउँदै गर्दा लुम्बिनी प्रदेशमा पनि उहाँहरूले कामको सुरुवात गरेर अगाडि बढ्न खोज्नुभएको छ, काम सुरुवात गर्नुभएको छ। मैले लुम्बिनी प्रदेश सरकारको तर्फबाट यहाँहरूलाई धन्यवाद भन्दै यस्ता आयोजनाहरूसँग आज मुलुक एकात्मक केन्द्रीकृत शासन प्रणालीबाट सङ्घीय शासन पद्धतिमा बदलिएको छ। नेपाली जनताहरूको ठुलो सङ्घर्षको परिणामस्वरूप आज हामीले तीन तहको सरकारको अभ्यास गरिरहेका छौँ। आज हामीले हाम्रो राज्य व्यवस्था सङ्घीयता आएको छ, समावेशित प्रणालीको हामीले स्थापित गरेका छौँ। आज सबभन्दा नजिकको सरकार स्थानीय तहको सरकार जो सबैभन्दा जनताको नजिकबाट जनताको सेवामा लागिरहेको छ र त्यस्तै स्थानीय तहभन्दा अलि पर तर सजिलै भेट्न खोज्न सकिने अर्को प्रदेश सरकार र सङ्घीय सरकारले आज राष्ट्रिय पोलिसी बनाउने कुरा, अन्तर्राष्ट्रिय संस्थाहरूसँग, दात्री संस्थाहरू, मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई व्यवस्थित गर्ने र मुलुकलाई नीति निर्माणमा वैदेशिक पोलिसीको बारेमा त्यसले महत्त्वपूर्ण काम गर्छ भने प्रदेश र स्थानीय तहले जनताको सँग जोडिएर निरन्तर जनतासँग सँगै काम गर्ने नजिकका सरकारहरू हुन्। हामीले आज त्यसलाई स्थापित गर्दै अगाडि बढेका छौँ र यही सन्दर्भमा आज हिजो केन्द्रीकृत शासन प्रणाली हुँदा आज विभिन्न दात्री संस्थाहरूले एक ढङ्गको सम्बन्ध सम्पर्क नेपाल सरकारसँग थियो र अहिले सङ्घीयता आइसकेपछि प्रदेशलाई हामीले अन्तर्राष्ट्रिय मञ्चमा अन्तर्राष्ट्रिय संस्थाहरूसँग, दात्री संस्थाहरूसँग, हाम्रा मित्र राष्ट्रहरूसँग नेपालमा सङ्घीयता आएको छ, प्रदेश महत्त्वपूर्ण चाहिँ सरकार हो भनेर स्थापित गर्दै सहकार्य गर्दै आज हामीले प्रदेशलाई स्थापित गरेर सङ्घीयतालाई हामीले व्यवस्थित गरेर जाने सन्दर्भमा आज यो प्रोजेक्टले प्रदेश सरकारलाई समेत उपस्थित गराएर स्थानीय तहको सरकार, प्रदेश सरकार, नेपाल सरकारको बिचमा यसले काम गर्दै आफ्ना प्रदेश सरकारकोसँग सहकार्य र स्थानीय तहसँगको सहकार्यमा अगाडि बढ्नको निम्ति जुन प्रयत्न गरेको छ यसलाई सफलता मिलोस्, म यो शुभकामना समेत टक्राउन चाहन्छु। नमुना गाउँको मार्फत आज कृषिलाई कसरी धेरैभन्दा धेरै उत्पादन गर्ने अनि त्यो उत्पादन गरेको चिजको मूल्य कसरी राम्रो मूल्य प्राप्त गर्ने र त्यो उत्पादन गरेको विषय के अरे कृषि बाली वस्तु कसरी स्वस्थ चाहिँ के भने उत्पादन गर्न सकिन्छ र त्यसले वातावरणीय कुराहरू, जनताको जीवनमा स्वस्थ चाहिँ के भने उत्पादन उपयोग गर्ने कुराहरू जस्ता विषयमा यसले आफ्ना कामहरूलाई अगाडि बढाउन खोजेको छ। र आज यो नेपालमा मात्रै होइन, दुनियाँमा एउटा बहस चलेको छ अर्ग्यानिक आज उत्पादन प्रयोग गर्ने कुराहरू, त्यसको मूल्य वृद्धिका कुराहरू। आज यो उत्पादनसँग जमिन जोडिएको छ। आज जमिन रासायनिक मलका कारणले दिन प्रतिदिन हाम्रो माटो बिग्रिएको छ, बिरामी भएको छ र रोगी माटोले उत्पादन गर्न सक्दैन, त्यसले गरिहालेको उत्पादन पनि स्वस्थ उत्पादन हुँदैन। आज यस्ता विषयहरूको बारेमा संसारभरि चाहिँ के भने बहस सञ्चालन भएको छ, सुरु भएको छ। त्यसले आज हामी नेपालीहरूलाई पनि हामीले अर्ग्यानिक उत्पादन, हामीले आज अर्ग्यानिक चिजहरूलाई प्रयोग गर्नको निम्ति स्वस्थ माटो कसरी बनाउने, आज रासायनिक मल, रासायनिक विषादीलाई कसरी कम गर्दै जाने भन्ने बारेमा नेपाल सरकारले पनि आज यो बहस सुरु गरेको छ र आज तिनटै तहको सरकारले आफ्ना स्रोत साधनको आधारमा जनताहरूलाई परिचालन गरेर आज ज्ञान सिप प्रविधिसँग जोड्दै अगाडि बढ्ने कामहरू थालनी भएका छन्। यसको निम्ति हामीले सफलता प्राप्त गर्नको निम्ति हाम्रा दात्री संस्थाहरू, हाम्रा मित्र राष्ट्रहरूसँगको सहकार्यसहित नेपाललाई समूलत्र चाहिँ हामीले हाम्रो उत्पादन बाली वस्तुहरूलाई अगाडि बढाउने र अर्थतन्त्रलाई बलियो र मजबुत बनाउनको निम्ति यो चाहिँ प्रोजेक्टले, यो कामले अत्यन्तै चाहिँ के भने कोसे ढुङ्गा साबित गर्नेछ। र मैले आज यो प्रोजेक्टलाई यहाँ सुरुवात गरेर आज सिङ्गो प्रदेश सरकार, स्थानीय तहको सरकारको प्रतिनिधिमूलक आज बर्दियाको बढियाताल गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष सहित आज प्रोजेक्टका साथीहरू, लुम्बिनी प्रदेश सरकारका कृषि मन्त्रालय मातहतका कृषि क्षेत्रमा काम गर्ने हाम्रा राष्ट्रसेवक साथीहरू, हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरू यहाँ उपस्थित भएर आज अहिलेसम्म यो विषयको बारेमा छलफल भएको छ। यसले चाहिँ के भने जुन कौतलता थियो, यो छलफलले त्यो कौतलतालाई मेट्ने काम गरेको छ र यसले राम्रो सफलता प्राप्त गर्नेछ। मैले यही शुभकामना व्यक्त गर्न चाहन्छु। र लुम्बिनी प्रदेशले पनि हामीले यसलाई उत्पादनको क्षेत्रलाई आज हामीले रासायनिक मल विषादीलाई अन्त्य गरेर प्राङ्गारिक उत्पादनको निम्ति हामीले हाम्रा के अरे पूर्वी रुकुम जिल्लाबाट हामीले थालनी सुरु गरेका छौँ। प्राङ्गारिक मलको विषयमा हामीले कामहरूको थालनी गरेका छौँ र हामीले हाम्रा किसान दाजुभाइहरूलाई यो प्रविधिसँग जोडेर आज हामी अगाडि बढ्न खोजेका छौँ। यसको निम्ति सङ्घ संस्थाहरू, दात्री राष्ट्र के अरे संस्थाहरू, हाम्रा मित्र राष्ट्रहरू र हामी हाम्रा सबै हाम्रा युनिटहरू अथवा हाम्रा राज्यका कार्यालयहरू र किसान दाजुभाइहरूलाई अहिलेको बदलिएको परिस्थितिमा हामीले प्रशिक्षित गरेर जान जरुरी छ र उहाँहरूको सहकार्यमा आजको प्रविधिलाई प्रविधि मैत्री बनाएर हामीले अगाडि बढ्न जरुरी छ। उत्पादन गर्दै गर्दा हाम्रो उत्पादन खान योग्य हाम्रा आज नागरिकहरूलाई स्वस्थ, त्यसले चाहिँ के भने अगाडि बढाउन निरोगी नागरिकहरूको निम्ति पहिलो कुरो वातावरणीय कुराहरू, खानपानको कुराहरू महत्त्वपूर्ण हुन्छ। यो विषयमा यसले आज एउटा जागरण चेतना दिने कामसँगै यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ। यही सफलताको शुभकामना व्यक्त गर्दै आज प्रोजेक्ट यो।
नमुना कृषक समूहका किसान श्री नेवी घरती मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
मनमा लागेको कुरा एउटा दुईटा भन्छु, कुनै गल्ती बोलेको भए सरी ल। साँच्चीकै हामीलाई केही पनि थाहा थिएन, धेरै दुःख गर्नुभयो। पहिलोपटक आउँदा उहाँ पनि त्यस्तै हो, दुई दिन आउने हो, हामीलाई त्यत्तिकै यो गर उ गर भनेर सिकाउने हो, जानुहुन्छ भन्ने आश लागेको थियो हामीलाई, त्यस्तै हो होइन। आउन त पहिला पनि त अब यस्तै सिकाउने अब संस्थाहरू धेरै आउनुभयो, तर दुई चार दिन देखिनुभयो अनि हराउनु भयो। यो पनि त्यस्तै त होला, मनमा चाहिँ त्यस्तो तरस लाग्थ्यो नि हामीलाई। तर हामी त्यत्तिकै खाली समय बसेर अर्काको कुरा काटेर नभएको त्यो आजभोलिको मोबाइल टिकटक हेर्दैमा व्यस्त हुने, तर कामतिर ध्यान चाहिँ नजाने के। जब उहाँहरू आएर हामीलाई सिकाउनु भयो, त्यसपछि हामीले दुई दिनको तालिम गर्दा त अलिक गाह्रो गाह्रो जस्तो पनि भयो कि, त्यत्तिकै आएर के हो के यो कानले सुन्छ यो कानले बोलाउँछ, हामीलाई केही पनि आउँदैन जस्तो पनि लाग्यो। दुई दिन जब हामीले तालिम गऱ्यौँ त्यसपछि उहाँले सिकाउनु भयो, यति मेहनतसँग सिकाउनु भयो कि साँच्चीकै हाम्रो जीवनमा कुनै सुधार हुन्छ र हाम्रो आय स्थितिमा कुनै वृद्धि हुन्छ भन्ने हामीलाई पनि लाग्यो। हामीले पहिला सुरुको सानो सानो एकदम सानो कामबाट हामीले सुरुवात गऱ्यौँ। हामीले सुरुवात गरेको केही दिनसम्म त अब हामीले कहिले नदेखेको है, मैले पहिलोपटक देखाएको थिइनँ कि हामीले च्याउ यसरी बनाउने रहेछ भन्ने कुरा पनि थाहा थिएन। जब त्यो डल्ला राखियो, राखेपछि अब यति दिनमा हुन्छ त भन्नुभएको थियो, खै म्याडमले त आएर भन्नुभयो के हो के हो थाहा छैन, हामीलाई त्यस्तो लागिरहेको थियो। जब त्यो उब्जनी सुरु भयो अनि त्यसपछि हामीलाई यति मनमा हर्ष पनि लाग्यो कि साँच्चीकै उहाँहरूले हाम्रो लागि धेरै कुरा सोच्नु भएको रहेछ, हाम्रो आय स्तर बढाउनलाई उहाँले यति मिहिनेत गर्नुभएको छ भने हामीले पनि केही गर्नुपर्छ भन्ने हाम्रो पनि सोच लाग्यो। अनि त्यसपछि पहिलोपटक खाना त खाइन्थ्यो है, ताजा खानेकुरा खाइन्थ्यो, बजारमा ल्याएको च्याउ मजाले खाइन्थ्यो, तर आफूले बनाउने अनुभव हामीले गरेका थिएनौँ कि। हामीले सानो थोरैबाट गरेको आम्दानी लगभग एउटा टहरामा 50,000सम्मको आम्दानी गऱ्यौँ र परिवारले स्वास्थ्य पनि एकदम, किनभने जीवनलाई सुधार हुने कुनै किसिमले औषधिहरू नहालेको।
कुनै औषधि प्रयोग नगरेको त्यस्तो चिज खान पायो। र गाउँ समाजमा पनि एउटा साँच्चीकै अहिले यहाँका दिदीबहिनीहरू खाली बस्नुभन्दा केही गरेछन् र यहाँ दिदीबहिनीलाई कुनै साथ सपोर्ट हामीले पनि दिनुपर्छ भनेर हाम्रो समाजमा पनि दाजुभाइ आमा बुवाहरू पनि लाग्नु भएको छ। र हाम्रो त्यो मात्रै एउटा च्याउले मात्रै हाम्रो आय स्तर त कहिले पनि बढ्दैन, त्यसको साथसाथै हामीलाई अरू पनि त चाहिन्छ भन्ने कुरा पनि आयो। अनि उहाँले सिकाउनु भयो झोल मलहरू बनाउन, अनि त्यसपछि गनेउला मलहरू बनाउन, अनि के अरे नाम पनि आउँदैन के, कम्पोस्ट बनाउन, कम्पोस्ट बनाउन पनि सिकाउनु भयो। त्यो हाम्रो अहिले भर्खर सुरु हुँदैछ। अहिलेको दिनमा यति थोरै गरेका छौँ भने आउँदा दिनहरूमा नमुना टेसनपुर कृषक समूहले के गर्छ है भन्ने बनाएरै छोड्छौँ र गाउँ समाजलाई के गर्छौँ भन्ने आशा। र यसमध्ये आज यो मलाई अगाडि सक्षम बनाउन हाम्रो अग्रजहरू हुनुहुन्छ, उहाँहरूसँग दुःख र गुनासो पनि छ के हामीले मात्रै गर्छौँ भनेर हुँदैन, सबै कुरा हुँदो रहेछ। अलि त त्यसमा आय स्तर पनि हुनुपर्दो रहेछ, हामीसँग त त्यो छैन, मान्छेले मात्रै गर्छौँ भनेर हुँदैन। त्यसमा उहाँहरूको सहयोग यदि पाइएछ भने, उहाँहरूले सोचिदिनु भयो भने हाम्रो जीवन र त्यो गाउँलाई त्यो ठाउँलाई त्यहीबाट चर्चित बनाउँदै र आउँदा दिनहरूमा उहाँको नाम जुगौँ जुगसम्म युगौँ युगसम्म रहने गरेर अगाडि बढ्नेछ र बढाउने छौँ। र हाम्रो भनाइ के भन्दाखेरि थाहा थिएन हामीलाई, केही पनि कुरा थाहा थिएन है, केही पनि थाहा थिएन। तर उहाँहरूले आएर यति दुःख गरिदिनु भयो, त्यो दुःखलाई हामीले नबिर्सेर सम्झिएर उहाँले गरेको परिश्रम, बिचरा बिहानदेखि नखाएर बेलुका 5 बजे पनि खाना खानु भएको छ। त्यो कसको लागि? एउटा हामी पीडित गरिबको लागि के कमैया मुक्त सुकुम्बासी। टेसनपुर भनेको सुकुम्बासी र कमैया मुक्ति नाम मात्रै छ, कमैया मुक्ति मुक्ति मात्रै भएको छ तर काम भएको छैन। त्यस्तो व्यक्तिहरू पहाडी थारू मिसकट भएर हामी अहिले एउटै जस्तै 5वटा औँला छ त्यसै गरी हामी हिँडिरहेछौँ र हिँड्ने पनि छौँ आउँदा दिनहरू पनि। र हाम्रो सोचेको भने के हो, हाम्रो अग्रजहरूले केही कुरा सुनिदिनुहुन्छ र हामीले भने जस्तै उहाँहरूले केही सहयोग गर्नुहुन्छ र त्यो उहाँले गरेको सहयोगलाई हामीले कुनै पनि हालतमा खेर जाने दिने छैनौँ र अगाडि जसरी पनि बढाउने छौँ, पछि कहिले पनि।
Start out by acknowledging the Honorable Dinesh Panti, the Honorable Minister for Agriculture, Land Management and Cooperatives from Lumbini Province, Mr. Himalaya Tripathi, the Chairperson of the Badiyatal Rural Municipality, Ms. Laxmi Kumari Adhikari, the Vice Chairperson of the Badiyatal Rural Municipality, Mr. Ekraj Upreti, the Chairperson of NACCFL, Ms. Devi Gharti Magar, the Chairperson of the Tesanpur Namuna Krishak Samuha, and also other government official representatives from cooperatives, farmers, entrepreneurs, and also, of course, FAO Nepal colleagues, and also, members of the media. It's a great pleasure for me to be joining you today for the official launching of the Four Betters Model Village in Tesanpul of Badiyatal Municipality, Bardiya. This initiative, of course, is very much guided by FAO's, I would call DNA, the four betters, better production, better nutrition, better environment, and better life, leaving no one behind. The four betters are very much embedded within FAO's corporate strategic framework. It is also very much incorporated in FAO's country programming framework, which is the blueprint that facilitates FAO's country programming in Nepal. FAO commenced operations in Nepal since 1951, and we have had excellent relationship with the government in implementing Several projects in Nepal, but increasingly we are moving towards a programmatic approach, the Four Better approach, where we are trying to integrate various elements of agriculture productivity, nutrition enhancement, environmental conservation, and livelihood support in one village or one municipality or one area, so we can have synergies and more linkages and impact. So we started the journey of the Four Betters in Kabhre, in Mandan Darpur, where we introduced commercial vegetable tunnels, seedling nurseries, and also mushroom production and group-based farming. And this helped to significantly increase agriculture productivity and also support year-round production of vegetables. And this was combined also with agritourism initiative, introducing a homestay program, where this has now, the homestay enterprise in Mandan Darpur has increased from one household to 10 households. So not only community capacities on climate resilient agricultural technologies were introduced, it was also supported through income diversification. And also, as you know, we also promoted cultivation of indigenous nutritious crops like millet, traditional crops. So this has also helped to enhance the nutritional status of the communities. And also that we introduced beekeeping, poultry farming, and livestock disease management, also organic farming practices, and automated weather stations. So this very integrated approach has really helped to, again, benefit from the integration of agriculture production, productivities, gains in agriculture production and productivity, coupled with environmental sustainability, nutrition enhancement, and income diversification and livelihood support. In Ilam, we also introduced GIES, Geographic Indication Environmental Sustainability, where we have a traceability system on soil, water, and climate, and this is helping farmers to make informed decisions. And now we have come to this Four Better Model Village approach has come to Tesampul, which I think presents such a significant case to be another very successful model, because the community has very strong social cohesion and a motivation for transformation. I also wanted to really take this opportunity to express my sincere appreciation and gratitude to the community of Tesampul, also, and of course the provincial government, because we are already seeing encouraging signs, for example, with the introduction of mushroom cultivation, mushroom farming, which I understand that demand is increasing for that. You have already undertaken initiatives to introduce vermi composting, compost preparation, and the use of biopesticides. There are also forestry resources being used to produce eco-friendly leaf plates. And also, there is financial resilience being created through formation of groups and savings. So this is all very encouraging initiatives. And again, really kudos to the leadership of the contributing to agriculture development in Nepal. I also wanted to mention that the dialogue in the afternoon will focus on inclusion, inclusion of vulnerable groups, including persons with disabilities. So I'm also very encouraged to see persons with disabilities joining us. And the dialogue in the afternoon will talk about how to reduce barriers and constraints, and also how to empower PWDs and OBDs in agri-food system transformation. Again, very much aligned with the concept of leaving no one behind and the Four Betters. And it's also very encouraging to see a lot of young people in the audience. I wanted to take the opportunity to mention that FAO has also been supporting an independent youth network called the World Food Forum Nepal chapter that has representation in all provinces now, and also even We have set up the local youth teams, and we have more than 1,000 members as part of this youth network. So it's very encouraging to see a lot of young people here in the audience. And of course, we will always need young energy and innovation to help support agri-food, catalyze agri-food systems transformation in Nepal. So I'd like to again end by reiterating my sincere appreciation to the government of Lumbini Province, the local authorities, the development partners, and all the stakeholders for your continued collaboration and commitment.
को ध्यान आकर्षण गर्न चाहन्छु यता प्रेजेन्टेसनमा। र यो प्रेजेन्टेसनमा अघि पनि धेरै छलफलहरू भइसकेको छ। मुख्य गरी एफएओले better production, better environment, better life र बेटर न्युट्रिसनको कुराहरू जुन अघि सुप्रभाजीले पनि धेरै वर्णन गरिरहनु भएको थियो, त्यस कसरी काम गर्छ भनेर। एफएओले मुख्य गरी चारवटा ओभरआर्किङ अप्रोचलाई चाहिँ अगाडि बढाइरहेको छ, जसमा बेटर प्रोडक्सन, हामीले उत्पादनलाई कसरी वृद्धि गर्ने, हामीले कृषि उत्पादन गरिराख्दाखेरि कृषिभित्र पर्ने सम्पूर्ण कृषि उपजहरूको, कृषि बालीहरूको चाहिँ उत्पादनलाई कसरी वृद्धि गर्ने भन्ने सन्दर्भमा चाहिँ हामीले बेटर प्रोडक्सनको कुराहरू गर्छौँ र त्यसमा हामीले उत्पादनका साधनहरू, त्यसका लागि चाहिने इनपुटहरू, बिउ बिजन, सिँचाइका कुराहरूले चाहिँ सामञ्जस्यता मिलाएर त्यसलाई गर्न सक्यो भने उत्पादन बढाउन सकिन्छ भन्ने हिसाबबाट काम गर्छौँ भने बेटर न्युट्रिसन र यो पोषणमा सुधारको कुराहरू हामीले समुदायमा चाहिँ कसरी न्युट्रिसन एउटा चाहिँ वृद्धि गर्न सक्छौँ, त्यो कुराहरूलाई पनि हामीले त्यो अवधारणामा रहेर काम गर्छौँ भने हामीले बेटर इन्भाइरोमेन्ट, समुदायमा रहेका विभिन्न के अरे वातावरणलाई असर गर्ने कुराहरूलाई न्यूनीकरण गर्दै वातावरणलाई सुधार गर्ने कुरामा पनि कृषिका कुराहरूलाई समेट्दै हामी कसरी जान सक्छौँ भन्ने अवधारणालाई लिएर काम गर्छौँ भने बेटर लाइफ जुन चाहिँ यो जीवन र जीविकाको कुराहरू छ, जीवन र जीविकाको सुधारलाई सुधार गर्नको लागि चाहिँ हामीले इन्कमलाई कसरी बढाउन सकिन्छ, मार्केटमा कसरी एक्सेस बढाउन सकिन्छ र समुदायका मान्छेहरूको चाहिँ जीवन र जीविकाहरूलाई चाहिँ हामीले बढावा दिन सक्छौँ भन्ने हिसाबबाट चाहिँ हामीले काम गर्छौँ। र यसमा चाहिँ हामीले अलिकति यो प्रिन्सिपलको रूपमा हेर्दाखेरि चाहिँ चारवटा कम्पोनेन्ट जुन बेटरमा रहेर आधारित छ, सुधारमा रहेर आधारित छ, त्यसलाई चाहिँ अलिकति लेन्स, माइक्रो लेन्सबाट लगाएर हेर्ने हो भने मुख्य गरी दुईवटा कुराहरू, एउटा सस्टेनेबिलिटीको आभास जसमा चाहिँ दिगोपना कसरी दिन सकिन्छ र अर्को चाहिँ यो कृषिको कुराहरू गरिराख्दाखेरि त्यसमा समावेशिताहरूलाई चाहिँ हामीले कसरी सँगसँगै लग्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ विशेष जोड दिएका छौँ होइन। र त्यसमा हेर्नुहुन्छ भने सस्टेनेबिलिटीको कुराहरू गर्दा सर्कुलर इकोनोमीको कुराहरू पनि गरिरहेछौँ। जस्तो हामीले टेसनपुरलाई नै हेरिराख्दाखेरि विगतमा चाहिँ त्यहाँ पराललाई चाहिँ खेतमा नै जलाउने, त्यसलाई चाहिँ हार्भेस्ट नगर्ने चलनहरू पनि रहेछ र हामीले चाहिँ त्यही पराललाई, खेर जाने पराललाई चाहिँ एज अ सबस्ट्रेटको रूपमा, उत्पादनको साधनको रूपमा चाहिँ च्याउ खेतीमा लगाउनको लागि चाहिँ परिणत गऱ्यौँ र त्यो खेर गइरहेको पराललाई चाहिँ च्याउ उत्पादन र त्यसले आयार्जन वृद्धिसँग जोडेर लग्नको लागि सफल भयौँ। हामीले त्यसलाई अहिले बेस्ट प्र्याक्टिसेसको रूपमा पनि ल्याइराखेको छौँ। त्यो कुराहरूमा हामी गरेर जान्छौँ भने हामीले इन्टिग्रेटेड फार्मिङ अप्रोचहरू, जस्तो हामीले एउटा मात्रै बाली लगाएर भन्दा पनि त्यसमा अरू बालीहरू, मिश्रित बालीहरू, कृषिका अरू आयामहरू, पशुहरू, च्याउहरू, मलहरू, किरा फट्याङ्ग्राहरूको कुराहरू, ती सबैलाई कसरी इन्टिग्रेटेड रूपमा चाहिँ लग्न सकिन्छ भन्ने हिसाबबाट चाहिँ एउटा इन्टिग्रेसनको आस्पेक्टबाट हेरेका छौँ भने बिहेभियरल चेन्जको आस्पेक्टबाट समुदायमा भइरहेको बेस्ट प्र्याक्टिसेससँगै अहिलेको मोडर्न टेक्नोलोजी, अहिलेको साइन्स र विज्ञानले भनिरहेको कुराहरूलाई सँगै जोडेर कसरी लग्न सकिन्छ र त्यसले गर्दा समुदायलाई भइरहेको ज्ञान सिपलाई अझ बढाउन सकिन्छ, बिहेभियरल चेन्ज कसरी गर्न सकिन्छ भन्ने हिसाबबाट पनि हेरिरहेका छौँ भने इन्क्लुजनको आस्पेक्टबाट हामीले महिला, युवा र इन्डिजिनियस कम्युनिटीको कुराहरूलाई चाहिँ विशेष प्राथमिकता दिएका छौँ। त्यो भन्दैमा महिला, युवा र इन्डिजिनियससँग मात्रै काम गर्ने हो त भन्ने कुरा होइन, हामी सबैसँग काम गर्छौँ, तर विशेष प्राथमिकता महिला, युवा र इन्डिजिनियस समुदायहरूलाई चाहिँ प्राथमिकता दिएर जान्छौँ भन्ने कुराहरू गरिरहेका छौँ भने त्यसमा चाहिँ हामीले इनोभेसनको कुरा, साइन्सको कुरा, होइन, नवीनता कसरी दिन सकिन्छ कृषिमा, त्यसमा विज्ञानलाई कसरी जोड्न सकिन्छ, त्यसमा युवाहरूलाई कसरी ल्याउन सकिन्छ समग्र कृषिको सिस्टममा भनेर चाहिँ हामीले त्यो कुराहरूलाई पनि विशेष प्राथमिकता दिएर काम गर्छौँ भने हामीले जानेको कुराहरू, स्किल नलेजहरू जुन छ, ज्ञान सिपहरू जुन छ, त्यसमा भन्दा पनि समुदायकै आफ्नो माग र ग्याप कहाँनिर छ, उहाँहरूकै मागमा आधारित भएर बटम अप अप्रोचमा रहेर हामीले त्यो कुराहरूलाई चाहिँ अगाडि बढाउने हिसाबबाट चाहिँ काम गर्न खोजिरहेको छौँ र केही इनिसिएटिभहरू हामीले सुरुवात पहिले गरिसकेका छौँ। र सँगसँगै हामीले नो वान बिहाइन्डको कुराहरू पनि गरिरहेका छौँ। हामीले कोही पनि पछाडि परेको र पारिएको।